बुढो छैन, अब एक्लै कमाएर खानु पर्यो, पाल्ने मान्छे छैन। त्यही त हो समस्या भनेको मेरो। छैन खेतीपाती, त्यही जनबन गरेर खायो।
धाइजनमा जन्मेको, उहाँबाट हँडिया खोलाले खेदाए। अनि त्यहाँबाट आएर धाइजनमा बसेको थियौँ ओरतिर। त्यहाँबाट यहाँ आउने बित्तिकै मही लागु भयो। अनि त्यताबाट बाँधिएर आएको।
हाम्रो यहाँ धेरै समस्या छ नि, कसैको नागरिकतै बनाएको छैन, कसैको उयो घरै राम्रो छैन, भाडा घरमा बस्छ, खोलाले बगाउन आँटिसकेको घर सामान सबैहरू, कसैको घरमा नालै छैन, नाला जता चाहियो त्यता छैन।
यो सरकारले अब यो खोला किनारीमा तटबन्धन लगाइदिए हुन्थ्यो। अब यो स्कुल केटाकेटी पढ्नु खोज्नेले निःशुल्कको स्कुल पढ्नु पाए हुन्थे। अब पढाउँ भने खेतीबारी छैन, त्यही खोलामै रोजीरोटी गरेर खाइन्छ। स्कुलको केटाकेटीको फिस कता तिर्नु के हो? सरकारले चाहिँ अब यो गरिब दुखीलाई चाहिँ केटाकेटीलाई भविष्यको लागि स्कुल चाहिँ फ्री गरिदिनु पाए सरकारी स्कुल चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो।
बसोबास गर्ने ठाउँ चाहिँ चाहियो। यसो कहीँ बसाइदिने भएदेखि यसो मजदुरी गरेर भए पनि खाइन्थ्यो।